नेकपाका स्थायी नेता रहेका प्रकाश कणेल धुर्मु सुन्तली फाउन्डेसनको साइट कार्यालयका घर बेटी सुरेन्द्र विक सहितका केही व्यक्तिहरूले निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशालामा लगाएको बार भत्काइदिएका छन्। बुधबार बिहान डोजरसहित आएका उनीहरूले जस्ता पातले लगाएको बार भत्काइदिएका हुन्। बार भत्काउने क्रममा उनीहरूले धुर्मु सुन्तली फाउन्डेसनका कर्मचारीहरूलाई धम्की समेत दिएका छन्। ती व्यक्तिहरूले झण्डै 1 किलोमिटर जति बार भत्काएपछि प्रहरी घटनास्थलमा पुगेको थियो। साइटकै सुरक्षामा खटिएका दुईजना प्रहरीले खिचेको फोटो समेत डिलिट गर्न उनीहरूले धम्की दिएका थिए। घटनामा संलग्न भएको आशंकामा 16 जना पक्राउ परेका छन्। घटनामा संलग्न मुख्य व्यक्ति भनेका प्रकाश कणेलको खोजी तीव्र पारिएको जिल्ला प्रहरी कार्यालयका डीएसपी दुर्गा रेग्मीले जानकारी दिए। बार भत्काउन प्रयोग गरिएको डोजर प्रहरीले नियन्त्रणमा लिएको छ। स्थानीयले रंगशाला निर्माणका क्रममा सडक फराकिलो बनाउँदा आफ्नो जग्गा धेरै जाने भन्दै असन्तुष्टि जनाउँदै आएका थिए। शीतल चोकबाट रामपुर निस्कने बाटो फराकिलो बनाउन रंगशालातर्फको जग्गा छाड्नुपर्ने माग उनीहरूको रहेको प्रहरीले जनाएको छ। त्यहाँका केही स्थानीय ठेकदारले आफूहरूसँग निर्माण सामग्री लिनुपर्ने, केही प्रतिशत स्थानीयलाई कमिसन दिनुपर्ने माग गर्दै साइट कार्यालयमा गई धम्की दिने गरेका छन्। तिनै धम्की दिने व्यक्तिहरूले नै डोजर लगाएर बार भत्काएको फाउन्डेसनका एक कर्मचारीले बताए। यता भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालले अराजक व्यक्तिहरूको भिडले रंगशाला निर्माण स्थलमा गराएको घटनालाई गम्भीर रूपमा लिएको बताइन्। चितवनका प्रमुख जिल्ला अधिकारी जितेन्द्र बस्नेतले राष्ट्रिय गौरवको आयोजनाका लागि कुनै पनि सुरक्षाको कमी हुन नदिने बताए। उनले घटनामा संलग्नलाई पक्राउ गरी कानून बमोजिम कारवाही गरिने बताएका छन्।
केही मान्छेहरूलाई प्रहरीले गिरफ्तार गराएको।
हजुरमा
पालिकालाई जानकारी गराइदिएको छौँ, दुईटै वडा कार्यालयलाई जानकारी गराइदिएको छौँ।
गोल्डन गेट कलेजमा पढाउँथे। गोल्डन गेट कलेजको सरोज घिमिरे कर्कट कश्यप, उहाँले कार्यक्रम सञ्चालन गर्नुभएको थियो। उहाँसँग पनि भेट्ने इच्छा छ।
उता त भत्काएर धन्न भनेको त्यही हो। सस्तो पत्तो नदिकन भत्काएछ नि त। त्यही त नि। नयाँ एसपीलाई काम भइहाल्यो त। म जाँदै गर्दाखेरि हजुर।